यो डिपेन्ड गर्छ कस्तो तरिकाले भन्न खोज्नु भएको भनेर, हैन। अब पोर्चुगिजमा ट्रान्सलेट गर्नलाई चाहिँ ठ्याक्कै लिनु नै भनेर ट्रान्सलेट गर्दा चाहिँ अलिकति मिल्दैन, किन भन्दा लिनु भनेको पेगार भन्ने हुन्छ, हैन, केही लिनु भन्ने हुन्छ। तर जुन तरिकाले हजुरले भन्नुभएको छ नि मेरो स्यालेरी लिनु छ भनेर, त्यो तरिकाले भन्दाखेरि चाहिँ tenho de receber o meu salário, eu tenho de receber o meu salário भन्छौँ, हैन। यो भनिराख्नु पर्दैन, tenho भनिसकेपछि ter verb लगाएको छौँ, यो प्रोनाउनसँग चेन्ज हुँदाखेरि tenho हुन्छ, हैन। त्यसैले यो भनिराख्नु पर्दैन। Tenho de receber o meu salário, receber भनेको चाहिँ रिसिभ गर्नु पाउनु हो, हैन। मैले मेरो स्यालेरी पाउनु छ भनेर भन्ने तरिकाले भन्दाखेरि चाहिँ त्यसरी भन्छौँ, हैन। लिनु छ भनेर चाहिँ मिल्दैन हामीले पोर्चुगिजमा बनाउँदाखेरि। तर मेरो स्यालेरी लिन बाँकी छ भन्ने तरिकाले हजुरले भन्न खोज्नु भएको हो भनेदेखि चाहिँ falta।